नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय कार्य समिति बैठकमा पेश गरेको प्रस्ताव परिमार्जन गर्नुपर्ने अडान कायम राखेका छन्। 2080 फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बसेको महासमिति बैठकमा महामन्त्री थापाले सांगठनिक र शर्माले समसामयिक राजनैतिक प्रस्ताव पेश गरेका थिए। प्रतिवेदनमा चुनावअघि कुनै दलसँग पनि गठबन्धन नगर्ने र नेताहरूको अवकाश हुने व्यवस्था गर्नुपर्ने बताएका थिए। उक्त प्रतिवेदनमाथि गत साउन 23 गतेदेखि जारी केन्द्रीय समिति बैठकमा थापा र शर्माको प्रस्तावमाथि धारणा राख्ने क्रम जारी छ। केन्द्रीय कार्य समिति बैठक आगामी भदौ 16 गते बस्दैछ। त्यसअघि देउवाले महामन्त्री द्वयसँग छलफल गरिरहेका छन्। गत मंगलबार पनि महामन्त्री द्वयसहित पार्टीका दुई उपसभापतिसँग सभापति देउवाले वार्ता गरेका थिए। यद्यपि उनीहरू आआफ्नो अडान छाड्न तयार भएका थिएनन्। त्यसपछि बिहिबार पनि सभापति देउवाले महामन्त्री द्वयसँग छलफल गरेका थिए। देउवा निवास बुढानीलकण्ठमा भएको छलफल आज पनि निष्कर्षविहीन टुङ्गिएको छ। सभापति देउवाले महामन्त्री द्वयसँग बिहिबार बिहान 2 घण्टा लामो छलफल गरेका थिए। बिहान 9 बजेदेखि 11 बजेसम्म भएको छलफलमा कुनै निष्कर्ष ननिस्किएको नेताहरूले बताएका छन्। सभापति देउवा दुवै महामन्त्रीले गरेका यी प्रस्ताव राख्न नहुने पक्षमा छन्। त्यसलाई संशोधन गर्नुपर्ने उनको भनाइ छ। तर त्यसमा राखिएका कुरा संशोधन वा परिमार्जन गर्न थापा र शर्मा तयार छैनन्। यति मात्र होइन, सभापति शेरबहादुर देउवाले नै महामन्त्रीहरूका प्रस्तावमा समेटिएका चुनावअघि गठबन्धन नगर्ने, 15औं महाधिवेशन कार्यतालिका र नेता बहिर्गमन नीति एक्जिट पोलिसीका विषय हटाउनु पर्ने अडान लिँदा ती प्रस्ताव केन्द्रीय समितिले अनुमोदन गर्न सकेको छैन। महामन्त्रीहरूका प्रस्तावका यी तीन विषय हटाउनु पर्ने वा भाषा मिलाउनु पर्ने अडानमा सभापति देउवा र उनी पक्षका केही पदाधिकारी तथा अधिकांश केन्द्रीय सदस्यहरू उभिएका छन्। महामन्त्रीहरूका प्रस्तावका कतिपय विषय हटाउने जमर्को गरेका छैनन्। बहुमतबाट प्रस्तावका विषय पास फेल गर्दा पार्टीभित्र सर्वसहमतिको माहौल खलबलिनेमा देउवा सचेत देखिन्छन् भने महामन्त्रीहरूकै प्रस्ताव फेल गर्दा कार्यकर्तामा सन्देश राम्रो नजाने उनको ठम्याइ छ। उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय थापा र शर्मालाई राखेर सभापति देउवाले पटक पटक प्रस्तावका भाषाका सन्दर्भमा मध्यमार्गी बाटो खोज्न आग्रह गरिरहेका छन्। सभापति देउवाले पहिले पदाधिकारी तहमा अनौपचारिक सहमति जुटाएर पूर्व पदाधिकारी तहमा छलफल गरी भदौ 16 गते बस्ने केन्द्रीय समितिबाट महामन्त्रीहरूले महासमितिमा राखेका प्रस्ताव सर्वसम्मत ढंगले पारित गर्ने तयारी स्वरूप अनौपचारिक छलफललाई तीव्रता दिएका हुन्। सभापति देउवा यी विषय महामन्त्रीहरूले गत फागुनको महासमितिमा पेश नगरून् भन्ने चाहे पनि उनले अन्तिमसम्म त्यो प्रयास नगरेका पनि होइनन्। तर महामन्त्रीहरूका अडानका अघि उनको केही चलेन। 5 महिना अघि गठबन्धन नगर्ने महामन्त्रीको प्रस्ताव महासमितिमा पेश गर्न राजी भएका सभापति देउवा उक्त विषय केन्द्रीय समितिबाट अनुमोदन गर्न भने डराइरहेका छन्। सभापति देउवा पक्षका केन्द्रीय सदस्यहरूले महामन्त्रीहरूले प्रस्तावमा राखेका चुनावअघि गठबन्धन नगर्ने, 15औं महाधिवेशन कार्यतालिका र नेता बहिर्गमन एक्जिट पोलिसी प्रजातान्त्रिक पार्टीमा आवश्यक नपर्ने तर्क गरे भने संस्थापन इतरका केन्द्रीय सदस्यहरूले आवश्यक पर्ने र यस्ता नीति चाहिएको भन्दै बचाउ गरेका थिए। महामन्त्री थापा र शर्माका प्रस्तावका विषयमाथि सहमति जुटाउन पटक पटक केन्द्रीय समिति स्थगित गरिँदै आइएको छ। सभापति देउवा आफू प्रधानमन्त्री बनेपछि मात्रै 15औं महाधिवेशन गराउने पक्षमा रहेको संस्थापन इतरको आरोप छ। सभापति देउवाले विधानले दिएको अधिकार अनुसार नै आफ्नो 4 वर्षे कार्यकाल 1 वर्ष बढाउने सम्भावना देखिन्छ। नियमित रूपमा 2082 मङ्सिरमा महाधिवेशन गर्दा आफू बाहेक पार्टी सभापति हुने र त्यसले गर्दा सहमति गरेर बसेको प्रधानमन्त्री पद गुम्ने हो कि भन्ने चिन्ता देउवामा रहेको संस्थापन इतर समूहका नेताहरूको दावी छ। अर्का महामन्त्री शर्माले समसामयिक राजनीतिक प्रस्तावमा समेटेको व्यक्ति बहिर्गमन नीतिका सन्दर्भमा पनि भाषा मिलाउनु पर्नेमा सभापति र उनी पक्षका केन्द्रीय सदस्यहरू छन्। राष्ट्रपति एक पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक हुन पाउने गरी बहिर्गमन नीति बनाउनु पर्ने विषय महामन्त्री शर्माले प्रस्तावमा समेटेपछि सभापति देउवा पक्षका अधिकांश केन्द्रीय सदस्यहरूले यसको आलोचनामा बोलेका छन्। पार्टीबाट सरकारको नेतृत्व गरेर गएका उपप्रधान तथा शहरी विकास मन्त्री समेत रहेका केन्द्रीय सदस्य प्रकाशमान सिंहले पनि महामन्त्री शर्माले ल्याएको नेता बहिर्गमन नीतिको विरोध गरेका थिए। परराष्ट्र मन्त्री समेत रहेका केन्द्रीय सदस्य आरजू राणा देउवा पनि नेता बहिर्गमन नीति लिन नहुनेमा छिन्। प्रधानमन्त्री कति पटक बन्न मिल्ने भन्ने कुरा पार्टीले तोक्ने गरी नीति लिन नहुने उनको भनाइ छ। काँग्रेस सभापति देउवा 5 पटक प्रधानमन्त्री भइसकेका छन् भने छैटौं पटकका लागि ओलीसँग सहमति गरेर बसेका छन्। महामन्त्री शर्माले अघि बढाएको बहिर्गमन नीति कति व्यवहारिक र सही छ भन्नेमा समिति बैठकदेखि नै बहस भइरहेको छ। महामन्त्री शर्मा भने यसमा अडिग छन्। महामन्त्री शर्माको प्रस्तावमा आम चुनावमा टिकट वितरण गर्नु अघि प्राइमरी इलेक्सनमा जाने विषय पनि छ। तर राष्ट्रपति एकपटक र प्रधानमन्त्री दुई पटक मात्रै हुन पाउने नीति बनाउने पक्षमा भने महामन्त्री शर्माले अडान छाड्न नसकिने कुरा सभापति देउवालाई प्रष्ट रूपमा राखेका छन्। सभापति देउवाले यो कुरा प्रस्तावमा राख्नै चाहेनन् भने हट्ने सम्भावना पनि देखिन्छ। अर्का महामन्त्री थापाहरूसँग गठबन्धन गर्न नहुने अडानमा छन्। 2079को निर्वाचनमा एकअर्कामा गठबन्धन नगरी प्रतिस्पर्धा गरेका काँग्रेस र एमाले अहिले सङ्घदेखि प्रदेश सरकारमा छन्। त्यसबेला काँग्रेससँग गठबन्धन गरेको माओवादी सङ्घदेखि प्रदेशमा प्रतिपक्षमा पुगेको छ। सभापति देउवाले अबको आम चुनावमा काँग्रेसले बहुमत ल्याउने गरी अघि बढ्ने भन्ने भाषा महामन्त्री थापाको प्रस्तावमा राख्न चाहेका छन्। यस्तो भाषा लेख्दा गठबन्धन गर्ने वा नगर्ने भनिराख्नु नपर्ने भएकोले चलाखी गर्न लागि छ। यसैले पनि पार्टीभित्र आन्तरिक विवाद सतहमा आएको छ भने महामन्त्री द्वयको प्रतिवेदनमाथि काँग्रेसले कसरी निर्णय लिन्छ त्यो पनि हेर्न बाँकी नै छ।